नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल आश्विन महिनाको 30 गते बुधबार, शरद ऋतु आश्विन शुक्ल पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 19:48 सम्म उपरान्त पूर्णिमा तिथि रहने। उत्तर भाद्रपदा नक्षत्र 19:23 सम्म उपरान्त रेवती नक्षत्र रहने। चन्द्रमा मीन राशिमा। इस्वी सम्वत 2024 अक्टोबर महिनाको 16 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 पौला थियो। सूर्योदय बिहान 6:05 र सूर्यास्त साँझ 5:32। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज शरद पूर्णिमा जगद्गुरु श्री कृपालुजी महाराजको प्राकट्य दिवस विश्वभरि धुमधामसँग मनाइँदै। आफ्नो सम्पूर्ण जीवन जीव मात्रको कल्याणको लागि खर्चनु भएका जगद्गुरु श्री कृपालुजी महाराजद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथ प्रदर्शकको रूपमा हेरिने। आज कोजागत पूर्णिमा आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजागत पूर्णिमा आज साँझ धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो दशैं पर्व समापन हुने। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम पनि आजै समापन गरिने। र आज विश्व खाद्य दिवस। हरेक वर्षको अक्टोबर 16 को दिन विश्वभरि खाद्यान्न सङ्कट र भोकमरीको विरुद्ध एकबद्ध भई लड्नको लागि विश्व खाद्यान्न दिवस मनाइने। यस वर्ष राम्रो जीवन र राम्रो भविष्यका लागि खान पाउने सबैको अधिकार भन्ने नाराका साथ यो दिवस मनाइँदै। अब समाचार विस्तारमा। आज शरद पूर्णिमा जगद्गुरु श्री कृपालुजी महाराजको प्राकट्य दिवस विश्वभर धुमधामसँग मनाइँदैछ। झन्डै 5000 वर्ष पहिले भगवान श्री कृष्णले अधिकारी जनहरूलाई दिव्यति दिव्य रस दिएको शुभ दिन यसै दिनको पावन घडीमा जगद्गुरु श्री कृपालुजी महाराज यस धरणी धाममा अवतरण हुनुभएको थियो। सन् 1922 को शरद पूर्णिमाको मध्यरातमा भारत वर्षको इलाहाबाद नजदिकको मनगढ भन्ने गाउँमा उहाँको प्राकट्य भएको थियो। आफ्नो सम्पूर्ण जीवन जीव मात्रको कल्याणको लागि खर्चनुहुने जगद्गुरु श्री कृपालुजी महाराजका अनेकौं देशहरूमा आश्रमहरू रहेका छन् भने उहाँद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथ प्रदर्शकको रूपमा हेर्ने गरिन्छ। आफ्नो जीवनकालको सम्पूर्ण समय यस धरतीलाई प्रदान गर्नुहुने जगद्गुरु श्री पञ्चम मूल जगद्गुरु यस युगको जगद्गुरुत्तम पदवीबाट विभूषित एकमात्र जगद्गुरु हुनुहुन्छ। संसारमा चलेका 12वटा धर्महरूको समन्वयकर्ता समेत रहनुभएका जगद्गुरु समन्वयाचार्य हुनुका साथै भक्तियोग रस अवतारबाट समेत विभूषित हुनुहुन्छ। उहाँद्वारा स्थापित भक्ति मन्दिर र प्रेम मन्दिरले अनन्तकालसम्म यस धरतीलाई पावन गरिरहनेछ। प्राकट्य दिवसको पावन अवसरमा भक्ति दर्शन टेलिभिजन यस परिवार हार्दिक नमन अर्पण गर्दछ। आज कोजागत पूर्णिमा आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजागत पूर्णिमा आज साँझ धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो दशैं पर्व समापन हुनेछ। यस दिन सम्पन्नताकी देवी महालक्ष्मी पृथ्वीको भ्रमण गर्ने धार्मिक मान्यता छ। यसैले आजको दिन महालक्ष्मीको पूजा गर्ने र जागराम बस्नुलाई महत्त्वको साथ लिने गरिन्छ। यही विश्वासका कारण यस रात गृहिणीहरू जागराम बसी महालक्ष्मीको पूजा आराधना गर्ने गर्दछन्। यस दिनलाई शरद पूर्णिमा पनि भनिन्छ। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम पनि आजै समापन हुने नेपाल पञ्चाङ्ग न्यायिक समितिले जनाएको छ। अखिल बलिपूर्ति भएसँगै विजया दशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि आजैदेखि समापन हुन्छ। दशैंको टीका कोजागत पूर्णिमादेखि सम्पन्न हुने भएकाले घटस्थापनाका दिन दशैं घर र गोठहरूमा राखिएका जमरा पनि आज विसर्जन गरिन्छ। कोजागत पूर्णिमाका दिन राष्ट्र प्रमुखबाट भक्तपुर गच्छे स्थित नवदुर्गा पीठमा पूजा अर्चना गरी यस वर्षको बडा दशैं समापन भएको जनाउँदिने प्रचलन रहेको छ। यसैगरी घर घरमा राखिएको जमरालाई पनि आज नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगी सेलाउने परम्परा छ। आजको दिन सायकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसको घरमा पृथ्वी भ्रमण गर्दै हिँड्नुभएकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउनुहुन्छ भन्ने धार्मिक विश्वास छ। माता दुर्गाका तीनवटा रूपमध्येको एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समापन हुन्छ। लक्ष्मी पूजाको 15 दिनअघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्त्व छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। आजको दिन महालक्ष्मीसँगै हात्तीमा चढेका इन्द्र देवताको पनि पूजा गर्नुपर्छ। आश्विन शुक्ल पक्षको पूर्णिमालाई शरद पूर्णिमा पनि भनिन्छ। हिन्दू धर्ममा शरद पूर्णिमाको विशेष महत्त्व छ। आश्विन महिनाको यो पूर्णिमालाई शरद पूर्णिमा र शरद पूनम वा रास पूर्णिमा पनि भनिन्छ, जुन शरद ऋतुको आगमनको सङ्केत हो। धार्मिक मान्यता अनुसार शरद पूर्णिमाको दिन भगवान श्रीकृष्णले गोपीहरूसँग रास रचना गरेकोले यसलाई रास पूर्णिमा पनि भन्ने गरिएको हो। यस्तै शरद पूर्णिमाका दिन देवी लक्ष्मी पृथ्वीको दर्शन गर्न आउने भएकाले यसलाई कोजागर पूर्णिमा भनिएको हो। शरद पूर्णिमाको रातमा चन्द्रमाको प्रकाशलाई धेरै महत्त्वपूर्ण मानिन्छ। यस दिन चन्द्रमा 16 चरणमा चम्किन्छन् भन्ने मान्यता छ। यसबाहेक शरद पूर्णिमाको रातमा चन्द्रमाको किरणमा केही तत्त्वहरू हुने गर्दछ, जसले हाम्रो शरीर र मनलाई शुद्ध बनाउँछ र सकारात्मक ऊर्जा प्रदान गर्छ। यसैसँगै शरद पूर्णिमाको चन्द्रमाको किरण अमृतले भरिपूर्ण हुने जनविश्वास रहेको छ। यस दिन रातमा दुध र चामलको खीर बनाएर चन्द्रमाको छाया पर्ने ठाउँमा राख्ने चलन छ। चन्द्रमाको किरणका कारण यो मिठाईमा अमृत जस्तै औषधीय गुण प्राप्त हुने जनविश्वास छ। यसपछि भोलिपल्ट बिहान ब्रह्म मुहुर्तमा त्यो खीर श्री भगवान विष्णुलाई चढाइन्छ र परिवारका सदस्यहरूलाई खान दिने परम्परा रहेको छ। आज विश्व खाद्य दिवस। संयुक्त राष्ट्र सङ्घको विशेष निकाय खाद्य तथा कृषि सङ्गठन FAO द्वारा सन् 1945मा विश्व खाद्य दिवसको स्थापना भएको हो। नोभेम्बर 1979मा भएको 20औं FAO सम्मेलनलाई यसले विश्व दिवसको रूपमा मान्यता दिएको हो। हरेक वर्षको अक्टोबर 16 को दिन विश्वभरि खाद्यान्न सङ्कट र भोकमरीको विरुद्ध एकबद्ध भई लड्नका लागि विश्व खाद्यान्न दिवस मनाइन्छ। विश्व खाद्यान्न तथा कृषि सङ्गठन FAO को अनुसार जलवायु परिवर्तन निम्ताएको सबैभन्दा ठूलो चुनौती भनेको खाद्यान्न सङ्कट नै हो। स्थानीय विशेषता रहेका अन्नबाली बिस्तारै उत्पादन हुन छाड्नु, अत्याधिक विषादीको प्रयोगले उत्पादनशील विशेषतायुक्त माटोको क्षमतामा ह्रास आउनु र बिस्तारै रेथाने बिउ बिजन लोप हुँदै जानु 21औं शताब्दीको खाद्यान्न व्यवस्थापनको चुनौती हो। यस वर्ष राम्रो जीवन र राम्रो भविष्यको लागि खान पाउने सबैको अधिकार भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। विश्वको इतिहास हेर्ने हो भने पनि दोस्रो विश्वयुद्धपछिको समयमा खाद्यान्न खोजीमा लाखौँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा र एक देशबाट अर्को देशमा बसाइ सरेको देखिन्छ। बसाइ सराई र खाद्यान्नको सुरक्षा एउटा गहन सम्बन्ध भएको तथ्य हो। एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दा आगमन बिन्दुमा भएको सीमित र खाद्यान्न उत्पादकत्वमा ह्रास आउने कारणले खाद्यान्न सङ्कट विकसित ठाउँमा छन् धेरै सम्भावना छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज शरद पूर्णिमा जगद्गुरु श्री कृपालुजी महाराजको प्राकट्य दिवस विश्वभरि धुमधामसँग मनाइँदै आफ्नो सम्पूर्ण जीवन जीव मात्रको कल्याणको लागि खर्चनु भएका जगद्गुरु श्री कृपालुजी महाराजद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथ प्रदर्शकको रूपमा हेरिने। आज कोजागत पूर्णिमा आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजागत पूर्णिमा आज साँझ धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो दशैं पर्व समापन हुने। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम पनि आजै समापन गरिने। र आज विश्व खाद्य दिवस। हरेक वर्षको अक्टोबर 16 को दिन विश्वभरि खाद्यान्न सङ्कट र भोकमरीको विरुद्ध एकबद्ध भई लड्नको लागि विश्व खाद्यान्न दिवस मनाइने। यस वर्ष राम्रो जीवन र राम्रो भविष्यका लागि खान पाउने सबैको अधिकार भन्ने नाराका साथ यो दिवस मनाइँदै।
अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।